हेलो, गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ गुड मर्निङ भन्नु पाइएन, अहिले 12 बजिसकेको छ। अनि सो म चाहिँ घरमा आएको छु आज चाहिँ। घरमा यसो खसी काट्नु हुने अरे भन्नुभयो र अनि आइज एकछिन निक्ली भन्नुभयो। अनि आमा चाहिँ खसी खानु हुँदैन, अनि त्यही भएर आमालाई सुँगुरको मासु ल्याइदिएको छु। आमा चाहिँ अब इच्छोङ्गेनी राई पर्नुभयो, त्यही भएर उहाँ चाहिँ खसीको मासुहरू खानु हुँदैन। अनि हामी चाहिँ खसी बनाउनु पर्ने छ, त्यही भएर चाहिँ म चाहिँ घरमा निक्लेको। अहिले लगभग 12, 12:30 भयो होला। अनि अब खसी बनाएको पनि अब तपाईँहरूलाई देखाइहाल्छु। धेरै दिनभन्दा पनि 2 दिन जति भयो होला म तपाईँहरूसँग नआएको। सबैजनाले साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसमा चाहिँ धेरै खुसी लागिरहेको छ। सबजनाले भिडियो हेरेर मलाई कमेन्ट, राम्रो कमेन्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै कमेन्ट, यस्तै माया दिँदै गर्नुहोला। अनि सो नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। सो यसको झोलाको उयो पनि चुडिएछ हो। अनि घरमा चाहिँ आमा पापा हुनुहुँदो रहेछ कि के हो यहीँ त। आमा, ए आमा त हुनुहुन्न रहेछ, खेताला जानुभएछ। यो सुँगुरको मासु ल्याइदिएको छु यहाँ।
सुँगुरको मासु?
अँ, यो घरमा अब ठिक्कै हुन्छ। अब अहिले यहाँ यो उयो काट्दा त बाख्रा आमा खानु हुँदैन, अनि सो त्यही भएर बाख्रा आमा नखानु भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब दुई तिन थरीको उयो हुन्छ कि रेनकोट क्या, पानी मौसम यस्तो छ कि, अनि रेनकोट चाहिँ बोकेरै हिँड्नु पर्ने हुन्छ। अनि सो मेरो हेलमेट पनि खोलिहाल्नु पर्यो हो। अनि अब चाहिँ कुखुरा, ए कुखुरा, सरी, कुखुरा बनाउने बानी भएर कुखुरा कुखुरा भन्दै रहेछु। सो अनि त्यो खसी बनाउनु पर्ने छ, अनि त्यो तपाईँहरूलाई भिडियो देखाउँछु है त। सो गाइस, हाम्रो खसी चाहिँ त्यो गराउँदैछ। मलाई चाहिँ खुब डर लाग्छ यस्तो, म चाहिँ खुब डर लाग्छ। अनि म चाहिँ यो अनि त्यस्तै त्यस्तै छ। अब यो म चाहिँ भाग्दैछु, उहाँहरूले हान्नुहुन्छ होला, अनि बनाउने मात्र हो म चाहिँ। मलाई चाहिँ पुरा खुब डर लाग्छ त्यस्तोमा चाहिँ। काम्नु भएको हाम्रो छेमा खुब जोस, जोस होइन छेमा, जोस।
हो, तर जोस नि। यहाँ खानु त।
है तेरिका, म त पनि सक्दिनँ हौ साँच्चै होला, त्यो त हेर्नै सक्दिनँ म त। है तेरिका, आङ सिरिङ सिरिङ हुन्छ मलाई त। अब कस्तो दिमाग चिलाउँछ भने नि है, सम्झिँदा म त। अनि त्यही भएर त साउन्ड पनि नसुनोस्, बरु भाग्दैछु म चाहिँ यता परै, बरु घरतिर यता बस्ने हो। यो चाहिँ हाम्रो सिरुपाते खुकुरी पापाले उदार्नु हुँदैछ। पापाले हान्नुहुन्छ होला, तपाईँ हान्नु नि। फोपाले त सक्नु हुँदैन होला है। चट्टै बरु छिन्नुहोस्, त्यो पाप नहोस् है। चट्टै यहाँ सिरुपाते खुकुरी हाम्रो। यसले यसो गर्नुपर्छ। मौसम चाहिँ पानी परेर हेर्नु न, यस्तो मौसम छ कि हाम्रो यहाँनिर 40 केजीको जतिको लडिसकेको छ खसी। इसी हाम्रो पापाले मार हान्नु भएको, अनि फोपा समात्नु हुने हाम्रो कान्छा फोपाले। अनि म पो अब बनाउने, अब चाहिँ म बनाउनु सक्छु। अब कहाँ पानी ल्याउनु हुँदैछ अङ्कलले, अङ्कलले छेमा काम्नु हुँदै होला, अझै म पनि काम्दैछु काम्नु चाहिँ। लु, अब चाहिँ झ्याम कि झ्याम हाल्नुपर्छ कि। फाइनल्ली हाम्रो 40 केजीको खसी बनिसकेको छ। अब पापाले चाहिँ यहाँ रेती लाउनु हुँदैछ। हाम्रो पापाले चाहिँ यहाँ पापा फोर्ने हो, हाम्रो फोपा चाहिँ टाउको बनाउनुहुन्छ। टाउको बनाइसक्नु भएको छ फोपाले चाहिँ। हाम्रो अङ्कल र म चाहिँ यहाँनिर दुई पखाल गर्ने यस्तो। अनि हाम्रो छेमा चाहिँ, अनि हाम्रो यो 40 केजीको खसी चाहिँ अब यहाँ बल्ल बल्ल बनाइसकियो हामीले। पानी ल्याउनु त छेमा, लु पखाल्ने। सो हाम्रो 40 केजीको खसी चाहिँ अब पापाले फोर्नु हुँदैछ, हाम्रो पापाले फोर्ने सिस्टम हुँदैछ यहाँनिर। खसी 40 केजीको, टाउको चाहिँ यता। टाउको चाहिँ अलिक सानो छ हौ, तर 40 केजीको भए पनि। अङ्कल यहाँ गर्मीले बसिरहनु छ। हाम्रो छेमा चाहिँ खोइ त हौ, अनि यहाँ फोर्ने बेलामा 40 केजीको खसी। ल, हाम्रो चाहिँ यस्तो छ गाइस।
यता नहेर, उता।
यस्तो मासु चाहिँ हाम्रो चाहिँ यस्तो। यसलाई चाहिँ के गर्नु पापा?
के? त्यो पनि टुक्रा टुक्रा पार्नुपर्छ नि।
मतलब?
ठिक्क ठिक्कको ठुलो ठुलै पार्न।
अझै?
चारवटा बनाइदिनु।
चारवटा?
अँ।
यस्तो छ खुकुरी भनेको चाहिँ सिरुपाते खुकुरी हुन्छ यो हो गाइज। सो हाम्रो चाहिँ फाइनली सकियो। हाम्रो चाहिँ अहिले यो चाहिँ भुटुवा, यो चाहिँ भुटुवा हो। अनि हाम्रो मिठीमुमा
यो पैसा मैले त्यहाँ देवी थानमा भेटेको।
कति भेट्नुभयो?
खै धेरै
आमा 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 आमा, थोरै भेट्नु भएन रहेछ त। अनि पापा र यो भुटुवा खानु हुँदैछ, पापा र चियाहरूसँग।
भन 500 रुपियाँ रहेछ भनेको त के बुढिया रहेछ।
अनि यहाँ बस्नु न मुमा।
बस्नु न।
अनि हाम्रो चाहिँ आज खुब रमाइलो हो, पानी चाहिँ पुरा परिरहेछ अहिले चाहिँ।
बस्नु यता आउनु।
एकदम फर्कियो अलिक
अब चाहिँ म भोलि फर्किन्छु। अब अङ्कल हाम्रो सबजना हामीहरू बसेर खाने हो मजाले।
तातो खाऊँ न एउटा एउटा बोक्नु।
भुटुवा म खाएको तपाईँहरूलाई देखाइ पनि दिइहाल्नु पऱ्यो।
राख्नु न, अनि लानु आधी आधी किलो भन्यो।
पुरा तातो छ नि त,
हुन्छ हुन्छ हुन्छ। ऊ त्यसो भन्छ अनि
अनि नानीहरूलाई लगिदिने।
हातको चम्ची।
दामी भयो चाहिँ, हेर्नु न दामी छ।
ए चिन्यो भने भइगयो, दशा लाग्दैन।
हेर्नु त दामी छ। लु अङ्कल कता बस्नुहुन्छ? यता बस्नुहुन्छ ल।
हुन्छ नानी, तातो पानी हुन्छ। कहाँ यसको अलिअलि हुन्छ नानी, हुन्छ हुन्छ
सानो होइन बाख्रा त तातो पानी खानु
सबजना खानु हुँदैछ।
हुन्छ हुन्छ।
अलिकति पकाउनु लगाएको नि, नपकाउ कि भनेर फेरि त्यसमा बिचरा रहेछ घरमै आज।
पापा र पापा खोपाले कान्छा बाबा मुमा, मुमाले पनि लु लिनुहोस् न मुमा।
आओस् नानी, आओस्। ल ल आओस्।
हाम्रो अङ्कलले पनि खानु हुँदैछ। छेमा चाहिँ
छेमा पनि खानु, खाइहाल्नु।
म खान्छु, तपाईँ खानु नि।
लु लु लु
ल
दामी हुन्छ नि हौ यो त, यस्तो हुन्छ कि तपाईँहरूलाई
चिया पकाउनु पऱ्यो क्या यहाँ, खानु न।
केही पनि नै हुन्छ, यही
म खाएकै देखाउँछु तपाईँहरूलाई म।
हाम्रो बाख्रा कति मिठो रहेछ, म त डरले कामेर नखाने भनेको।
नखाएर यसको अनि खाने भनेर बनाइदिएको।
तातो
अब हाम्रो देमा पो बिचरा
मिठो पनि
देमालाई अब एउटा कुखुरा काटिदिनु।
मान्छे कामेको त सानो हो त, आमामा सानो मिठो रहेछ त।
लक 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 काम्ने तपाईँ होइन।
हेर्दै कति मिठो छ अनि।
नबेच्नु हो, खानुपर्छ होला भनेको।
सो फाइनली गाइज म चाहिँ अब मासु लगेर जाँदैछु।
के नानी सकेको?
छेमा गएको ल, लु गएको, म गएको ल।
अझै भात त खाने फेरि। ल ल जा ल जा,
ल बाई बाई नानी, बाई बाई
बाई बाई मुमा।
छिटो लगेर भुटेर they.
बाई By.
तँ मात्रै खाने होइन।
होइन म भुटेर खाने हो नि। फुपा गएको।
ल ल ल।
हुन्छ हुन्छ ल म लागेँ। सो म चाहिँ लागेँ। अब पानी परिरहेको छ पुरै पुरा यत्रो होइन न पानी जम्ने यहाँनिर कत्रो चाहिँ पानी पऱ्यो होला। अब रेनकोट लाउँछु अनि म जान्छु घरतिर साथीहरू मासु लगेर। सो गाइस मौसम चाहिँ यस्तो छ, यहाँ पानीमा भिज्दै यस्तो छ। अहिले चाहिँ म घरमा आइपुगेको छु, अघि नै आइपुगेको। अनि त्यही भएर चाहिँ मौसम चाहिँ यस्तो छ है आजको। सो साथीहरू आज चाहिँ दिन त्यस्तै भयो, खसी ससी खाइयो पनि। अनि खसी खाइसकिएर अब ढल्किनु आँट्यो। आज पानी पनि लास्टै पऱ्यो, मौसम पनि कस्तो भयो, म अचम्मै भयो। मौसम पनि यस्तो कहिले घाम लाग्ने गर्मी भएर हपहपी, कहिले पानी परेर यस्तो बिजोग भयो कि बाइकमा पनि यस्तो पानीले चुटेर आयो कि आमामामा यस्तो कुटेको पानीले त्यो कथा नगर्नु। त्यस्तै छ मौसमहरू पनि अहिले। मौसम कहिले घाम लाग्छ कहिले के गर्छ। साग रोप्नु पर्ने थियो, अब साग रोप्नु पनि पाइएन। सो त्यस्तै त्यस्तै हो। अब त्यस्तो कहानीहरू तपाईँलाई देखाउँदै जान्छु म, त्यस्तो उयोहरू देखाउँदै जान्छु। सो अहिलेलाई चाहिँ म बाई बाई।